सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। गटग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देशमा म पास्टर रूपक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म यसै टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीलाई निरन्तर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, विगत केही वर्ष अगाडिदेखि हामी परमेश्वरको गुण, परमेश्वरको चरित्र र परमेश्वरको विषयमा हामी बताउँदै आइरहेका छौँ र आज पनि हामी केही नयाँ विषयवस्तुको साथ तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। र आजको विषय रहेको छ यूहन्ना 15:5 येशू ख्रीष्टले भन्नुहुन्छ, म दाखको बोट हुँ, जो ममा रहन्छ म उसमा रहन्छु र उसले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। अनि येशू ख्रीष्टले यो भन्नुको अर्थ के हो र बाइबलले यस विषयमा कसरी बताउँदछ र कसरी व्याख्या गर्दछ र हामी सम्पूर्ण मानिसले येशू ख्रीष्टलाई किन जान्न, चिन्न र उहाँमाथि विश्वास गर्न किन आवश्यकता छ, यिनै प्रश्नहरूमा केन्द्रित रहेर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नका लागि गटग्रेस चर्चबाट आदरणीय पास्टर गणेश बोगटीज्यू र आदरणीय पास्टर शिव थापाज्यू हाम्रो बीचमा हुनुहुन्छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
पास्टर गणेशज्यू, येशू ख्रीष्टले भन्नुहुन्छ यूहन्ना 15:5, म दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगा हो, जो ममा रहन्छ र म उसमा रहन्छु र उसले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। येशू ख्रीष्टले यो भन्नुको अर्थ के हो र बाइबलले यस विषयमा कसरी व्याख्या गर्दछ?
धन्यवाद छ प्रश्नको निम्ति पास्टर रूपक। सुन्दर प्रश्न हो यो। येशू ख्रीष्टले भन्नुहुन्छ दाखको बोट म नै हुँ। भनेपछि उहाँ अक्षरश दाखको बोट त हुनुहुन्न, तर यहाँ दाखको बोटलाई चित्रित गर्दै उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ उहाँले बताउन खोज्दै हुनुहुन्छ। अनि सँगै उहाँले आफूलाई चाहिँ दाखको बोटको रूपमा चित्रित गर्नुहुन्छ अनि तपाईँ र मलाई, हामीलाई चाहिँ हाँगाको रूपमा चित्रित गर्नुहुन्छ। भनेपछि एउटा दाखको बोट र हाँगाको जुन सम्बन्ध हुन्छ त्यस्तै सम्बन्ध चाहिँ येशू ख्रीष्ट र हाम्रो बिचमा छ। त्यस्तै सम्बन्ध, त्यस्तै सङ्गति। विशेष गरेर येशू ख्रीष्ट र उहाँका मानिसहरू बीचको जुन सम्बन्ध, जुन सङ्गति छ, त्यसलाई चित्रित गर्नको निम्ति चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हो। सबभन्दा पहिला चाहिँ येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ अनि उहाँ चाहिँ हामीलाई चाहिँ बचाउन चाहनुहुन्छ, उहाँले हामीलाई मुक्ति दिन चाहनुहुन्छ। येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ। उहाँ यस संसारमा आउनुको एउटै उद्देश्य यो थियो कि तपाईँ हाम्रो पाप क्षमा होस्। यदि हाम्रो पाप क्षमा नहुने हो भने चाहिँ हामी नरक जानुपर्ने हुन्छ, हामी न्याय र दण्डको मातहतमा आउनुपर्ने हुन्छ। तर येशू ख्रीष्ट आएर पापलाई लिएर क्रुसमा उहाँ टाँगिनु भयो, चिहानमा गाडिनु भयो, अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, अनि त्यसपछि उहाँ स्वर्गमा हुनुहुन्छ। अनि जस कसैले अब येशू ख्रीष्टलाई विश्वास गर्छ उसले चाहिँ मुक्ति पाउँछ, उसले चाहिँ अनन्त जीवन पाउँछ, उसँग चाहिँ परमेश्वर हुनुहुन्छ, ऊ चाहिँ येशू ख्रीष्टको भएको छ। परमेश्वर र येशू ख्रीष्टमाथि विश्वास गर्ने बीच चाहिँ एउटा घनिष्ठ सम्बन्ध छ, एउटा घनिष्ठ सङ्गति छ। यदि तपाईँ र मैले अनि हामी पाप क्षमा मुक्ति पाउन चाहन्छौँ भने बस हामीले येशू ख्रीष्टलाई विश्वास गरे पुग्छ। अब विश्वास गरेपछि हामी परमेश्वरसँग गाँसिन्छौँ, अब हामी परमेश्वरका हुन्छौँ र परमेश्वर हाम्रो बन्नुहुन्छ, येशू ख्रीष्ट हाम्रो बन्नुहुन्छ र हामी येशू ख्रीष्टको हुन्छौँ। त्यहाँ चाहिँ एउटा घनिष्ठ सङ्गति र सम्बन्ध छ। त्यसलाई चित्रित गर्नको निम्ति चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हो। भनेपछि मुख्य स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, मुख्य व्यक्ति उहाँले नै हामीलाई पाप क्षमा दिनुहुन्छ, उहाँ नै हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, उहाँले नै हामीलाई मुक्ति दिनुहुन्छ। उहाँमाथि विश्वास गर्ने बित्तिकै हामीले मुक्ति पाउँछौँ। अनि त्यति मात्र होइन, अब उहाँ नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। सम्पूर्ण कुराको स्रोत चाहिँ बोट हो, हाँगा होइन। पहिला बोट हुन्छ अनि त्यसपछि मात्र हाँगा हुन्छ। त्यसरी नै पहिला येशू ख्रीष्ट हुनुहुन्छ अनि येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले हामीले मुक्ति पाउँछौँ र अब परमेश्वरसँग हाम्रो सङ्गति छ, हाम्रो सम्बन्ध छ, अब हामी उहाँ सँगसँगै हिँडिरहेका छौँ। भनेपछि येशू ख्रीष्ट चाहिँ होइन मुख्य स्रोत हुनुहुन्छ। अनि जब हामी त्यो स्रोतमा रहिराख्छौँ भने चाहिँ हामी पनि फलवन्त भइराख्छौँ, हामी चाहिँ हाँगा हौँ। जस्तो एउटा हाँगा चाहिँ बोटबाट अलग भएर केही पनि गर्न सक्दैन, त्यसरी नै हामी पनि येशू ख्रीष्ट बिना केही पनि गर्न सक्दैनौँ। हेर्नुहोस् त, हामीले आफैलाई आफैलाई जीवित राख्न पनि सक्दैनौँ, हामी आफैले आफैलाई बनाएका पनि होइनौँ र बनाउन पनि सक्दैनौँ। यो चाहिँ हामी आफैले आफैलाई बनाउन असम्भव छ। हामी नभएको अवस्थामा कसरी हामी आफैलाई बनाउन सक्छौँ? हामी छौँ कारण येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले हामीलाई बनाउनु भयो, उहाँले हाम्रो विषयमा सोच्नुभयो।
अनि जसरी यो जीवन चाहिँ परमेश्वरबाटको, त्यसरी नै मुक्ति चाहिँ येशू ख्रीष्टबाटको, जीवन चाहिँ येशू ख्रीष्टबाटको, अनन्त जीवन चाहिँ येशू ख्रीष्टबाटको। अनि उहाँसँगको यो घनिष्ठ सङ्गति र सम्बन्धलाई चित्रित गर्नको निम्ति उहाँले भन्नुहुन्छ, म दाखको बोट हुँ र तिमीहरू हाँगा हो। चाहिँ एउटा सुन्दर सम्बन्धलाई व्याख्या गर्दछ।
यहाँलाई धन्यवाद छ। वास्तवमै हाँगा बोटबाट अलग भएर केही पनि गर्न सक्दैन, त्यसरी नै हामी पनि येशू ख्रीष्टबाट हामी अलग भएर हामी केही पनि गर्न सक्दैनौँ। हामीले आफै मुक्ति प्रबन्ध गर्न सक्दैनौँ, तर मुक्तिलाई प्रबन्ध गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले हामी येशू ख्रीष्टमा विश्वास गर्न अति नै महत्त्वपूर्ण छ। पास्टर शिव, येशू ख्रीष्टले भन्नुहुन्छ, म दाखको बोट हुँ, जो ममा रहन्छ म उसँग रहनेछु र उसले धेरै फल फलाउनेछ। येशू ख्रीष्टले यो भन्नुको अर्थ के हो र बाइबलले यस विषयमा के बताउँदछ?
धन्यवाद त्यो प्रश्नको लागि। अनि हामी चाहिँ यूहन्ना 15 अध्यायको 5 पदलाई जब पढ्दछौँ भने हामी यहाँ यस्तो देख्न सक्छौँ। येशू ख्रीष्टले भन्नुहुन्छ, दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हो, जो ममा रहन्छ र म उसमा, उसले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। अनि जब पनि हामी यहाँ हेर्दछौँ भने येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ कि बाटो म नै हुँ, साँचो दाखको बोट म नै हुँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि येशूले भन्नुभएको यो म नै हुँ भन्ने शब्द चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यो वाक्यलाई चाहिँ हामीले ध्यान दिन आवश्यकता छ कि बाइबलमा जब परमेश्वर चाहिँ मोशासँग बोल्नुभयो भने चाहिँ उहाँले भन्नुहुन्छ I am who I am, भन्नुको मतलब चाहिँ म हुँ जो म हुँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि यदि येशू ख्रीष्टले चाहिँ यहाँ भन्दै हुनुहुन्छ कि अधिकारसहित उहाँले बताउँदै हुनुहुन्छ कि म हुँ भन्नुको मतलब चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ एउटा शिक्षक मात्रै, एउटा महान व्यक्ति मात्र उहाँ हुनुहुन्न, तर उहाँ चाहिँ एउटा परमेश्वर भएको चाहिँ हामी देख्न सक्छौँ। अनि दाखको बोटको जराबाटै हरेक हाँगा बाँच्दछ। अनि एउटा हामीले दाखको बोटलाई चाहिँ उसको जरा चाहिँ निकालिदियौँ भने चाहिँ त्यो दाखको बोट चाहिँ बाँच्न सक्दैन, होइन, जरा मरेमा हाँगा बाँच्न सक्दैन। त्यसरी नै येशू बिना हाम्रो जीवन चाहिँ हामी बाँच्न सक्दैनौँ। अनि येशूले आफूलाई दाखको बोट र हामीलाई चाहिँ हाँगाहरू भन्नुहुन्छ। अनि दाखको बोट चाहिँ एउटा प्राकृतिक जीवनको लागि हाँगालाई आवश्यक हुन्छ। अनि हाँगाले चाहिँ बोटबाट पोषण, पानी र जीवन पाउँदछ। अनि बोट बिना चाहिँ हाँगा केही पनि गर्न सक्दैन। अनि यसै गरी हामी मानव जीवनमा येशू बिना आत्मिक जीवन र फल हासिल गर्न चाहिँ असमर्थन छौँ, होइन। हामी चाहिँ येशू बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। अनि साँचो दाखको बोट भन्नुको अर्थ जब पनि हामी पुरानो करारमा गएर हेर्दछौँ भने चाहिँ त्यहाँ चाहिँ इजरायलीहरूलाई चाहिँ यो शब्दले चाहिँ जनाइएको छ, होइन, दाखको बोट भनेर। तर इजरायलले चाहिँ उनीहरूको पापको कारणले चाहिँ वास्तविक फल दिन सकेनन्। अनि येशूले भन्नुहुन्छ उहाँ नै साँचो दाखको बोट हुनुहुन्छ, अर्थात् उहाँले मात्र जीवन र फल दिन सक्नुहुन्छ। अनि साँचो दाखको बोट भन्नाले हामी बुझ्न सक्छौँ कि येशू मात्रै परमेश्वर हुनुहुन्छ, अनि उहाँ मात्रै सत्य अनि जीवित हुनुहुन्छ, उहाँ मात्रै अनन्त परमेश्वर हुनुहुन्छ। र जब पनि हामी यो साँचो दाखको बोटलाई जान्दछौँ, चिन्दछौँ र विश्वास गर्दछौँ भने हामी स्वतन्त्र हुनेछौँ। येशू ख्रीष्टले भन्नुहुन्छ जब हामी यूहन्ना 8:32 गएर हेर्छौँ भने तिमीहरूले सत्यता जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। अनि जब पनि हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने चाहिँ हामी स्वतन्त्र हुनेछौँ। उहाँले पापको दासबाट चाहिँ हामीलाई उहाँले चाहिँ छुटकारा दिनुहुन्छ। हामी पापको दासत्वमा छौँ, तर येशू ख्रीष्टको रगतले चाहिँ हामी के भएका छौँ त, त्यो दासत्वबाट चाहिँ हामीले छुटकारा पाएका छौँ र हामी स्वतन्त्र भएका छौँ।
येशू ख्रीष्टको रगतले तपाईँ र हामीलाई छुटकारा गर्नुभएको कुरा यहाँले बताउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। पास्टर गणेशज्यू, येशू ख्रीष्टले भन्नुहुन्छ म दाखको बोट हो, यो विषयमा थप बाइबलले कसरी व्याख्या गर्दछ र बाइबलले के के बताउँदछ यो विषयमा थप प्रश्न पारिदिनुहोस्।
सुन्दर कुरा यो छ कि पहिला चाहिँ उहाँले यूहन्ना 15:1 भन्नुहुन्छ, साँचो दाखको बोट म नै हुँ र मेरो पिता किसान हुनुहुन्छ।
हजुर।
यो चाहिँ पिता परमेश्वरको विषयमा बताएको हामी देख्छौँ। अनि त्यसलाई अझ दोहोऱ्याएर उहाँले 5 पदमा भन्नुहुन्छ, दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हो, जो ममा रहन्छ र म उसमा, उसैले धेरै फल फलाउँदछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। वास्तवमा हामी परमेश्वर बिना केही पनि गर्न सक्दैनौँ, किन परमेश्वरले नै बनाइदिनु भएको अक्सिजनले चाहिँ हामी जीवित छौँ। अनि यो भूमिले जुन खानेकुराहरू उत्पादन गर्छ, त्यो उत्पादन गर्ने क्षमता हामीले हालिदिएका होइनौँ, हामी हालिदिनु पनि सक्दैनौँ। त्यो पहिला नै थियो। जुन फलहरू होइन, जुन दानाहरू हामी खान्छौँ, जुन दाना हामी रोप्छौँ, त्यो दाना पनि हामीले बनाएका होइनौँ, त्यो हामी आउनुभन्दा पहिले नै थियो। होइन, सम्पूर्ण कुराको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। आज मानिसहरू कहाँबाट आए, हामी कहाँबाट आयौँ, यो पृथ्वी कसरी आयो, अनि त्यसको स्रोत, त्यसको सुरुवाती बिन्दुलाई थाहा पाउन चाहन्छन्। तर बाइबलले सुरुमै भन्दछ कि उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश र पृथ्वी चाहिँ सृष्टि गर्नुभयो।
अनि जब येशू ख्रीष्टले भन्नुहुन्छ दाखको बोट म नै हुँ र तिमीहरू चाहिँ हाँगा हौ, यसले एउटा घनिष्ठतालाई जनाउँदछ कि परमेश्वर हामीसँग घनिष्ठ हुन चाहनुहुन्छ। अनि येशू ख्रीष्ट त्यतिकै यस संसारमा आउनुभएको होइन, उहाँ चाहिँ तपाईँ र हामीलाई बचाउन चाहनुहुन्छ। परमेश्वरले मानिसलाई किन बनाउनु भयो? ताकि हामी उहाँसँग सङ्गति गर्न सकौँ, हामी उहाँसँग सम्बन्धित हुन सकौँ, सदाको निम्ति परमेश्वरको साथमा रहन सकौँ। तर मानिसले पाप गर्यो, पापको कारणले पवित्र परमेश्वरबाट ऊ अलग भयो, उसलाई जोड्न जरुरी छ। अनि त्यो जोड्नको निम्ति होइन, जसले दाखको बोट म हुँ भन्नुभयो, त्यही येशू ख्रीष्ट संसारमा आउनुभयो। उहाँ चिहानमा गाडिनु भयो। त्योभन्दा अगाडि उहाँ क्रुसमा हाम्रो पापहरूलाई लिएर मर्नुभयो। उहाँले आफ्नो पवित्र निष्कलङ्क खोट रहित दाग रहित रगत बगाउनु भयो ताकि हामी चाहिँ हाँगा हुन सकेका हौँ र उहाँ चाहिँ बोट हुन सक्नुभएको होस्। अनि त्यही भएर जो ममा रहन्छ, अब हामी उहाँमा कसरी रहन सक्छौँ? जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ तब हामी उहाँमा रहन्छौँ, हामी उहाँसँग टाँसिन्छौँ। उहाँ दाखको बोट हुनुहुन्छ। अब त्यो दाखको बोटमा हामी हाँगाको रूपमा कसरी टाँसिन सक्छौँ? जब हामी येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्छौँ। कारण उहाँले नै हाम्रो पाप लिएर क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ स्वर्ग उचालिनु भएको छ, फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि बाइबल स्पष्ट छ, जसरी यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि जब कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने येशू ख्रीष्ट जो दाखको बोट हुनुहुन्छ चित्रको रूपमा विश्वास गर्ने व्यक्ति चाहिँ अब हाँगाको रूपमा गएर चाहिँ गाँसिन्छ, ऊ चाहिँ टाँसिन्छ, होइन? ऊ अब चाहिँ त्यो बोटको चाहिँ ऊ हाँगा हुन्छ। भन्नुको मतलब उसले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्न बित्तिकै ऊ येशू ख्रीष्टमा हुन्छ, ऊ येशू ख्रीष्टको हुन्छ। अनि येशू ख्रीष्टले उसलाई आफ्नो बनाउनुहुन्छ, येशू ख्रीष्टले उसको पाप क्षमा गर्नुहुन्छ, येशू ख्रीष्टले चाहिँ उसलाई अनन्त जीवन दिनुहुन्छ, येशू ख्रीष्टले उसलाई आफ्नो बनाउनुहुन्छ, उसको पापहरू क्षमा गर्नुहुन्छ, उसलाई स्वर्ग लानुहुन्छ। अनि जबसम्म हामी यो पृथ्वीमा छौँ हामी उहाँमा रहन सक्छौँ। अनि उहाँले भन्नुहुन्छ ममा रहो, अनि जो ममा रहन्छ म उसमा। भन्नुको मतलब के हो? मुक्तिसँगै हामी येशू ख्रीष्टसँग गाँसिएका छौँ, टाँसिएका छौँ, तर सँगै अब जीवन पनि हामी उहाँबाट लिइरहेको छौँ। जसरी यो जीवन जिउनको निम्ति हामीलाई उहाँको आवश्यकता छ, त्यसरी नै आत्मिक जीवन जिउनको निम्ति हामीलाई उहाँको आवश्यकता छ। उहाँ बिना चाहिँ हामी जिउन सक्दैनौँ। उहाँसँगको घनिष्ठ सङ्गति र सम्बन्ध नै हो होइन, जसले चाहिँ हामीलाई आत्मिक रूपमा जीवित तुल्याइराख्दछ। अनि उहाँले यहाँ चाहिँ भन्नुहुन्छ, उसले जो ममा रहन्छ उसैले धेरै फल फलाउँछ। अनि यो फल चाहिँ के हो? अनि हामी यसलाई अध्ययन गर्दै जाने हो भने यो फल चाहिँ प्रेम हो। यो चाहिँ प्रेम हो, यो फल चाहिँ अगाप्य प्रेम हो, यो चाहिँ परमेश्वरको प्रेम। अगाप्य प्रेम भनेको यस्तो प्रेम हो जो परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, होइन, हामी गर्न सक्दैनौँ। तर यदि हामी येशू ख्रीष्टमा रहिराख्यौँ भने चाहिँ, येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति र सम्बन्धमा रहिराख्यौँ भने चाहिँ त्यो प्रेम चाहिँ हामीभित्र उहाँले उत्पादन गर्नुहुन्छ। अनि त्यसपछि अब हामी एकअर्कालाई प्रेम गर्न थाल्छौँ। हामीले बुझ्छौँ कि परमेश्वरले हामीलाई प्रेम गर्नु हुँदो रहेछ, अनि हामी पनि परमेश्वरलाई प्रेम गर्न थाल्छौँ, हामी आफैलाई पनि प्रेम गर्न थाल्छौँ, हामी एकअर्कालाई प्रेम गर्न थाल्छौँ। अनि हामी यो संसारका मानिसहरूलाई यति प्रेम गर्न थाल्छौँ कि हामी उनीहरूलाई भन्न सक्छौँ, अनि येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँकै निम्ति चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि तपाईँले विश्वास गर्नुभयो भने येशू ख्रीष्टमा मुक्ति छ, जीवन छ र तपाईँले मुक्ति पाउनुहुन्छ। अनि यो मुक्तिको सन्देश चाहिँ उहाँले यो चित्रबाट प्रस्तुत गर्दै हुनुहुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमै जसरी त्यो बोट अनि त्यो हाँगाको सम्बन्ध जति क्लोज छ, जति एकदमै नजिक छ, आज तपाईँ र हामी पनि परमेश्वरसँग नजिक हुनको लागि परमेश्वरले पठाउनु भएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टमा जब हामी विश्वास गर्दछौँ भने हामी उहाँसँग नजिक हुँदछौँ र हाम्रो जीवनबाट प्रेमको फलहरू उत्पादन हुँदछ। धन्यवाद छ यो महत्त्वपूर्ण सन्देशको लागि। पास्टर शिव, येशू ख्रीष्टले भन्नुहुन्छ म दाखको बोट हुँ अनि तिमीहरू चाहिँ मेरो हाँगाहरू हो, जो ममा रहन्छ उसँग म पनि रहनेछु र उसले धेरै फल फलाउनेछ। येशू ख्रीष्टले यो भन्नुको तात्पर्य के हो र यो विषयमा बाइबलले कसरी व्याख्या गर्दछ, थप प्रश्न पारिदिनुहोस्।
हुन्छ, धन्यवाद। अनि हामी यहाँ हेर्छौँ भने चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ, तर हामी उहाँमा रह्यौँ भने मात्रै गर्न सक्छौँ, होइन? जब पावलले पनि जब हामी फिलिपी 4 अध्यायको 13 पदमा गएर हेर्छौँ भने उनले बताउँदछन् कि मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु। येशू ख्रीष्ट बिना हामी केही पनि गर्न सक्दैनौँ, कारण सम्पूर्ण कुराको स्रोत, जीवनको स्रोत नै येशू ख्रीष्ट हुनुहुन्छ। त्यही कारण चाहिँ हामी चाहिँ येशू ख्रीष्टमा रहन आवश्यकता छ। हामीलाई बनाउनु हुने चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। त्यही कारण हामी केही गर्न चाहन्छौँ भने चाहिँ आत्मिक येशू ख्रीष्ट बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। यदि हामी उहाँबाट टाढा भयौँ भने बोट बिनाको हाँगा जस्तै सुक्खा हुन्छौँ। जसरी एउटा बोटलाई चाहिँ हामी, हाँगालाई चाहिँ हामी बोट बिना चाहिँ हामी छुटाइन्छौँ भने त्यसमा जीवन हुँदैन। त्यसरी नै हामी हाम्रो येशू ख्रीष्ट बिना चाहिँ हामीमा जीवन हुँदैन। त्यही कारण चाहिँ हामी येशू ख्रीष्टमा रहन आवश्यकता छ। यदि हामी हाम्रो जीवनमा फल फलाउन चाहन्छौँ भने हामी चाहिँ येशू ख्रीष्टमा रहन्छौँ। अनि साँचो दाखको बोट भन्नाले चाहिँ येशू ख्रीष्ट नै जीवनको स्रोत हुनुहुन्छ अनि उहाँ नै शक्ति र उद्धारको स्रोत नै उहाँ नै हुनुहुन्छ। अनि उहाँमा मात्रै चाहिँ मुक्ति छ। अनि हामी उहाँमा रह्यौँ भने मात्र हामीले फल फलाउन सक्छौँ। अनि हाँगाहरूको अर्थ जब हामी हेर्छौँ भने हामी उहाँमा विश्वास गर्ने व्यक्तिहरू, हाँगाहरू चाहिँ हामी येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्तिहरू हौँ। अनि हाँगाहरूले चाहिँ बोटबाट जीवन प्राप्त गर्छ। जहिले पनि हाँगाले चाहिँ बोटबाट जीवन प्राप्त गर्छ। अनि हाम्रो जीवन चाहिँ येशूमा आधारित छ र उहाँमा नै निर्भर छ। त्यही कारण चाहिँ येशू बिना हामी फलदायी हुन सक्दैनौँ। यदि हामी फलदायी हुन चाहन्छौँ भने येशूमा रहन आवश्यकता छ।
यहाँलाई धन्यवाद छ। वास्तवमै हामी हाम्रो जीवनमा फल फलाउन चाहन्छौँ भने हामी येशूमा रहन अति नै आवश्यकता छ। त्यही कारणले हामी येशूमा रहनु पर्दछ। पास्टर गणेशज्यू, येशू ख्रीष्टले भन्नुहुन्छ, म दाखको बोट हो, जो ममा रहन्छ म उसँग रहनेछु र उसले धेरै फल फलाउनेछ, र मबाट जो अलग रहँदछ उसले केही पनि गर्न सक्दैन। यो भन्नुको अर्थ के हो र हामी सम्पूर्ण मानिसहरू किन येशू ख्रीष्टसँग रहन चाहिँ आवश्यकता छ?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो, सुन्दर प्रश्न हो यो। वास्तवमै जब हामी अक्षरस रूपमा एउटा दाखको बोटलाई हेर्छौँ भने माथि चाहिँ हामी बोटलाई देख्छौँ, हाँगालाई देख्छौँ, तर त्यो चाहिँ जमिन मुनि गएको हुन्छ अनि त्यहाँ चाहिँ उसले जरा गाडेको हुन्छ। अनि त्यो जराबाट चाहिँ उसले त्यहाँ चाहिँ जिउनको निम्ति आवश्यक स्रोतहरू पाइरहेको हुन्छ। अवश्य पनि बाहिर वातावरणबाट पनि उसले पाइरहेको हुन्छ, जस्तो कि सूर्यको घामबाट अनि अरू विभिन्न वातावरणबाट। र जति पनि उसलाई जिउनको निम्ति आवश्यक पर्ने तत्त्वहरू हुँदछ त्यो चाहिँ जमिनबाट उसले चाहिँ लिँदछ। कारण किन उसको जरा चाहिँ जमिन मुनि छ अनि जमिन मुनि चाहिँ त्यहाँ छेउ त्यो दाखको बोट रहिरहनको निम्ति आवश्यक तत्त्वहरू छ। अनि त्यो जरा हुँदै बोटले चाहिँ आवश्यक तत्त्वहरू लिँदछ र ऊ चाहिँ हरियो हुँदछ, ऊ चाहिँ फल्न थाल्छ। अनि बिस्तारै जब मौसम आउँछ अनि त्यो दाखको बोटमा चाहिँ फुल फल्न थाल्छ अनि त्यसपछि त्यहाँ त्यो फल लाग्छ अनि त्यो फललाई चाहिँ हामी टिप्न सक्छौँ, खान सक्छौँ, त्यसबाट हामी रस बनाउन सक्छौँ। अनि त्यसरी नै हाम्रो आत्मिक जीवन पनि त्यस्तै हो। सबभन्दा पहिला कुरा चाहिँ येशू ख्रीष्ट बिना आत्मिक जीवन चाहिँ असम्भव छ। कारण उहाँ चाहिँ दाखको बोट हुनुहुन्छ, हामी चाहिँ हाँगा हौँ। पहिला चाहिँ बोट आउँछ अनि त्यसपछि मात्र हाँगा आउँछ। भनेपछि येशू ख्रीष्ट बिना हाम्रो आत्मिक जीवन चाहिँ असम्भव छ। येशू ख्रीष्ट बिना हामीले मुक्ति पाउन असम्भव छ। येशू ख्रीष्ट बिना हाम्रो पाप क्षमा हुन असम्भव छ। हामीलाई येशू ख्रीष्टको आवश्यकता छ, होइन? मानव दौडलाई चाहिँ येशू ख्रीष्टको आवश्यकता छ। त्यही भएर येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। यो सब कुरा उहाँले हाम्रो निम्ति, हाम्रो सट्टामा चाहिँ गर्नुभयो। अनि जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, अब हामी त्यो बोटको हाँगा हुन्छौँ। अनि त्यो हाँगा चाहिँ सम्पूर्ण आफ्नो जीवनको निम्ति, जिउँदो रहनको निम्ति चाहिँ ऊ बोटमा भर पर्छ। सोच्नुहोस् त, यदि हामीले एउटा हाँगालाई चाहिँ बोटबाट निकालिदियौँ भने के हुन्छ? होइन, बोटबाट चाहिँ हाँगालाई काटेर त्यतिकै फ्यालिदियौँ भने त्यो बिस्तारै सुक्छ अनि दाउरा बन्छ अथवा त्यो जस काम नलाग्ने, त्यसमा जीवन हुँदैन। अनि येशू ख्रीष्ट बिना पनि हामी त्यस्तै छौँ, हामी आत्मिक रूपमा जीवित रहन सक्दैनौँ। त्यही भएर हामी येशू ख्रीष्टमा रहिरहन्छौँ, हामी उहाँसँगको न्यानो घनिष्ठ सङ्गति सम्बन्धलाई कायम गरिराख्छौँ र हामी आत्मिक रूपमा जीवित हुन्छौँ, हामी आत्मिक रूपमा तन्दुरुस्त हुन्छौँ, हामी परमेश्वरलाई जान्दछौँ, हामी परमेश्वरलाई चिन्दछौँ। येशू ख्रीष्टले मात्रै बताउन सक्नुहुन्छ कि किन परमेश्वरले यो संसारलाई बनाउनु भयो। येशू ख्रीष्टले मात्रै भन्न सक्नुहुन्छ कि, बताउन सक्नुहुन्छ कि, प्रकट गर्न सक्नुहुन्छ कि मानिसले कसरी मुक्ति पाउने। येशू ख्रीष्टले मात्रै बताउन सक्नुहुन्छ कि मानिसहरूले कसरी छुटकारा पाउने। अनि येशू ख्रीष्टले मात्रै तपाईँ र हामीलाई मुक्ति दिन सक्नुहुन्छ। अनि जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ अनि हामी त्यो दाखको बोटमा गएर टाँसिन्छौँ अनि हामी भन्न सक्छौँ, बा मैले परमेश्वरलाई चिनेको छु, मलाई थाहा छ परमेश्वरले हामीलाई किन सृष्टि गर्नुभयो, मलाई थाहा छ कि वास्तवमा यो संसार परमेश्वरले बनाउनु भयो र परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ अनि वास्तवमा येशू ख्रीष्टले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। अनि त्यो सन्देश चाहिँ यो दाखको बोट भन्ने चित्रबाट तपाईँ र हामीले पाउन सक्छौँ, जुन अत्यन्तै सरल छ।
यहाँलाई धन्यवाद छ। पास्टर शिव, हामी कार्यक्रमको अन्तमा छौँ। येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ, हामी उहाँबाट अलग भएर हामी केही पनि गर्न सक्दैनौँ। अनि हामी सम्पूर्ण मानिसहरूले चाहिँ येशू ख्रीष्ट जो दाखको बोट हुनुहुन्छ उहाँमाथि सम्बन्ध राख्न, उहाँमा विश्वास गर्न किन आवश्यकता छ, थप प्रश्न पारिदिनुहोस्।
हामी हेर्छौँ भने कारण येशू ख्रीष्ट मात्रै जीवनको स्रोत हुनुहुन्छ।
उहाँ बिना मानिसले पापबाट छुटकारा पाउन सक्दैन, किनभने बाइबलले बताउँदछ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यही कारण हामी सबैले हाम्रो पापबाट छुटकारा पाउन हामीले चाहिँ येशू ख्रीष्टमाथि चाहिँ विश्वास गर्न जरुरी छ, उहाँमा रहन जरुरी छ। त्यही कारण सबैलाई चाहिँ उद्धारको, मुक्तिको आवश्यकता छ, पापको छुटकाराको आवश्यकता छ। यदि हामी यो पापको छुटकारा पाउन चाहन्छौँ भने, मुक्ति पाउन चाहन्छौँ भने, अनन्त जीवन पाउन चाहन्छौँ भने चाहिँ येशू ख्रीष्टमा चाहिँ विश्वास गर्न आवश्यकता छ। कारण यो कुरा चाहिँ उहाँमा मात्रै छ अनि यो चाहिँ सबैको लागि उपलब्ध छ, संसारमा भएका हरेक मानिसको लागि। यो येशू ख्रीष्ट चाहिँ निश्चित व्यक्तिको लागि मात्र मर्नु भएन, उहाँ चाहिँ सम्पूर्ण मानिस जातिको निम्ति चाहिँ मर्नु भएको हामी देख्न सक्छौँ। जब बाइबलमा हामी हेर्छौँ भने यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। अनि परमेश्वरले चाहनुहुन्छ कि सबै मानिसले चाहिँ उद्धार पाएको, मुक्ति पाएको अनि मुक्तिको ज्ञानमा आएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि जब हामी बाइबलमा पहिलो तिमोथी 2 अध्यायको 4 पदमा गएर हेर्छौँ भने त्यहाँ भनिएको छ कि उहाँ सबै मानिसहरूले मुक्ति पाउन् र सत्यताको ज्ञानमा आउन् भन्ने इच्छा गर्नुहुन्छ। अनि परमेश्वरले एकजना पनि नष्ट भएको चाहनुहुन्न अनि उहाँमा चाहिँ सबैले मुक्ति पाएको, अनन्त जीवन पाएको उहाँले चाहनुहुन्छ। त्यही कारण चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ हामीले येशू ख्रीष्टमाथि विश्वास गर्नु हो अनि त्यो दाखको बोटमा चाहिँ रहिरहनु हो।
धन्यवाद छ यहाँलाई। साँच्चै नै तपाईँले भन्दै हुनुहुन्थ्यो यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्र येशू ख्रीष्टलाई दिनुभयो। उहाँ हाम्रो निम्ति संसारमा आउनुभयो, हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र स्वर्ग रहनु भएको छ। र उहाँले भन्नुभएको छ, जसले अब ममाथि विश्वास गर्दछ, मैले सिद्धाएको कार्यमा जसले विश्वास गर्दछ त्यो व्यक्तिले पापको क्षमा पाउनेछ, त्यो व्यक्तिले छुटकारा पाउनेछ र त्यो व्यक्ति मसँग नै सदा स्वर्गमा रहनेछ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। वास्तवमै दर्शकवृन्द, हामीले येशू ख्रीष्टमाथि विश्वास गर्न जरुरी छ कि येशू ख्रीष्ट चाहिँ उहाँ मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ जीवनदाता हुनुहुन्छ, जसले तपाईँ र हामीलाई मुक्ति प्रबन्ध गर्नुभएको छ, उद्धार प्रबन्ध गर्नुभएको छ र हामीलाई जीवन दिनुभएको छ। त्यस कारणले हामीले उहाँमाथि विश्वास गर्न चाहिँ अति नै यो आवश्यकता छ। दर्शकवृन्द, आज हामीले यूहन्ना 15:5 अनुसार येशू ख्रीष्ट दाखको बोटको विषयमा आज हामीले कुराकानी गऱ्यौँ र यो विषयमा आज तपाईँ थप जान्न चाहनुहुन्छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। र हामीलाई इमेल मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com र हामीलाई मोबाइल नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9860190025। हस्त दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशबाट घटक चर्चका आदरणीय पास्टर गणेश बोगटीज्यू, आदरणीय पास्टर शिव थापाज्यू र म पास्टर रूपक आगामी आइतबार बिहान 7:30 बजे फेरि पुनः भेट हुने बाचाको साथ हामी बिदा हुन चाहन्छौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।